यति बेला अर्जुनधारामा मानिसहरू यति बेला हेलमेटमा चिन्न सक्ने अवस्था थिएन साथीहरू। दर्शकवृन्द, यति बेला हामी भने चाहिँ यो अर्जुनधारा नगरपालिकामा यति बेला आइपुगेका छौँ भनेदेखि माननीयज्यूलाई यति बेला भने चाहिँ अर्जुनधारामा अत्यन्तै ठुलो श्रमदाताहरूको समूहले चाहिँ यति बेला सम्मान गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले यहाँ देख्न सक्नुहुनेछ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला नारा भन्किरहेको छ साथीहरू, तपाईँले यति बेला यति बेला हामी कार्यक्रम स्थलतर्फ चाहिँ यति बेला हामी लागिरहेका छौँ साथीहरू। यति बेला माननीयज्यू सहित यति बेला पूर्व मन्त्री सुदन किराँती, यति बेला नौ बाजा सहित अत्यन्तै न्यानो स्वागत अनि सम्मान गरेर कार्यक्रम स्थलतर्फ यति बेला लिएर जाने काम माननीयज्यूले भइरहेको छ साथीहरू। ल यति बेला यो जलेश्वर मन्दिरलाई चाहिँ यति बेला दर्शन गर्नुको लागि र भित्र चाहिँ मिडियाकर्मीहरूलाई चाहिँ यति बेला नमिल्ने भन्ने खालको कुरा छ साथीहरू। यति बेला उहाँ चाहिँ
र यो अर्जुनधारा जलेश्वर धाम विशेष गरेर लाखौँ लाख वैदिक सनातनीहरू र मानव मात्रको कल्याणको लागि पूर्वको पशुपतिनाथको रूपमा स्थापित अर्जुनधारा जलेश्वर धाम जतिबेर महाभारतकालीन इतिहाससँग सम्बन्धित रहेको यो अर्जुनधारा जलेश्वर धाम रहेको छ। कौरवहरूले पाण्डवहरूलाई हराइसकेपछि पाण्डवहरू 12 वर्ष वनवासपछि 1 वर्ष गुप्तवासको लागि भारतवर्षको पूर्वोत्तरीय भूभाग हिमवत खण्ड, जसलाई नेपाल भनेर चिनिन्छ, महाभारतले हिमवत खण्ड भन्छ यसलाई, र यहाँ राजा विराटको दरबार विराटनगरमा पाण्डवहरू बसेका थिए। त्यही बेलामा कौरवीय सेनाले विराट राजाका 10,000 गाईलाई हरण गरिसकेपछि ती 10,000 गाईलाई खोज्दै खोज्दै अर्जुनले गएर पत्ता लगाएर ल्याएर विराटनगर लाने क्रममा यहाँ ल्याइ पुर्याउँदाखेरि गाई तिर्खाएको हुनाले भगवान शिवको जटाद्वारा पर्जन्यस्त्र नाम गरेको एउटा अस्त्र प्रदान गर्नुभयो। त्यही पर्जन्यस्त्र नाम गरेको बाण हानेर पानी निकालेर गाईलाई खुवाएको र पशुपतिनाथको स्थापना गरेको पवित्र भूमिलाई अर्जुनधारा जलेश्वर धाम भनेर भन्ने गरिन्छ। र यो पवित्र धाममा देश विदेशबाट धार्मिक एवं पर्यटकहरूको उल्लेख्य सङ्ख्यामा यहाँ उपस्थिति हुने गर्छ। र यो अर्जुनधारा जलेश्वर धाम केवल एउटा सामान्य धार्मिक क्रियाकलाप मात्र नभएर पर्यटनको रूपमा पनि यसलाई विकास र विस्तार गर्नको लागि अर्जुनधारा जलेश्वर धामले यो गुरु योजना निर्माण गरेको छ। र यो गुरु योजना अन्तर्गतका थुप्रै कामहरू यहाँ गर्न बाँकी छन्। हामीले अर्जुनधारा जलेश्वर धामबाट बगेको 5वटा धाराबाट बार बार बगिरहेको जललाई कैलाश घाटमा लगेर त्यहाँ दाह संस्कार गर्ने एउटा घाटको निर्माण गर्ने र यो जललाई त्यहाँ पुर्याएर चिता पखाल्ने यो हाम्रो गुरु योजनाभित्र रहेको छ। यसरी नै देश विदेशबाट आउने लाखौँ भक्तजनहरू एक रात यो ठाउँमा बसेर झापा, मोरङ, सुनसरीका क्षेत्रहरूमा चाहिँ यहाँका विभिन्न दृश्यहरूलाई अवलोकन गरेर ती पर्यटकहरू जान चाहन्छन्। तिनीहरूको लागि राम्रो विश्रामालयको भवन छैन र हामीले यहाँ त्यो विश्राम अतिथि गृह निर्माण गर्नको लागि नेपाल सरकारमा यो गुरु योजना अन्तर्गतको यो हामीले योजना पनि माथि पठाइसकेका छौँ। यसको लागि पनि अथक प्रयास र पहल माननीयज्यूबाट हुन्छ भन्ने आशा र अपेक्षा राखेका छौँ। यहाँ गाईहरू छन्, गुरुकुलहरू छ, यहाँ विद्यार्थीहरू हामीले पढाइरहेका छौँ। अर्जुनधारा जलेश्वर धाममा 2041 सालदेखि यो राजनीतिक क्रममा पछि छुवाछुतको कुराहरू उठोला। अर्जुनधारा जलेश्वर धामले एउटा गुरुकुल सञ्चालन गरौँ, यहाँ अर्को सबै जात जातिहरूले विद्यार्थीलाई पढाउनु पर्छ संस्कृतको शिक्षा पढ्न चाहनेहरूलाई भनेर 2041 सालमा अर्जुनधारा संस्कृत आदर्श मावि स्थापना गरेर त्यहाँ म।
सबैजनालाई यो राम्रो ठाउँ यसको ऊ चाहिँ मलाई अघि मैले एउटा फोटो पनि खिचेँ होइन, अर्जुनले बाण हानेर पानी निकालेको भन्ने कुरा रहेछ त्यहाँ, त्यो प्रतिमा पनि देखेँ, मैले एउटा फोटो पनि खिचेको छु। सबैजना भिजिट गर्न आउनु होला, म चाहिँ त्यो भन्न चाहन्छु। र यहाँहरूले गर्नुभएको स्वागत सम्मानका लागि सबैजनालाई हाम्रो केशव सर लगायत सबैजना हाम्रो सरहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते।